Hello, namaste, and a very good evening, people. Yes, it's Monday. That means it's time for you on show, the opening page, where we try to open up the page of our favorite celebrities' personal and professional life. So, को हुनुहुन्छ आज जीवनका पानाहरू उजागर गर्ने भन्ने कुरा चाहिँ तपाईँले सोच बनाइराख्नु भएको छ भने अफकोर्स तपाईँ हाम्रो अफिसियल फेसबुक पेज रेडियो कान्तिपुरको फलो गर्नुभएको छ भने तपाईँलाई थाहा छ। यदि थाहा छैन भने I'm gonna let you know. आज हामीसँग नायक हुनुहुन्न, आज हामीसँग नायिका हुनुहुन्न, आज हामीसँग सिङ्गर हुनुहुन्न, आज हामीसँग प्रड्युसर हुनुहुन्न। आज हामीसँग को हुनुहुन्छ भने उहाँहरूलाई डिरेक्ट गर्ने captain of the ship. Yes, we do have a director, one of the very finest directors of Nepali film fraternity. He is none other than Suraj Subba Nalbo.
करियरको सुरुवाती दिनहरूमा चलचित्रमा स्क्रिप्ट राइटरको रूपमा काम गर्दै आफूलाई अघि बढाएका लेखक निर्देशक सुरज सुब्बा नाल्बो चलचित्र निर्देशनमा आउने रहर पहिलेदेखि नै भए तापनि कसरी निर्देशनमा प्रवेश गर्ने भन्ने विषयमा जानकार भने थिएनन्। स्क्रिप्ट राइटरको रूपमा काम गर्दा गर्दै त्यति बेला उनले दुई चलचित्रको निर्देशन गरेका पनि थिए, तर यति नराम्रोसँग फ्लप भयो कि उनले फेरि दोस्रो चलचित्र निर्देशन गर्ने हिम्मत गरेनन्। तर समय बित्दै गएसँगै सुरजले चलचित्र बाटोमुनिको फूलबाट भने आफूलाई निर्देशकको रूपमा प्रमाणित गर्ने अवसर प्राप्त गरे र हालसम्म झन्डै 100 भन्दा बढी चलचित्रका लागि स्क्रिप्ट लेखिसकेका सुरजले सायद, बितेका पल, रातो घर, फेसबुक, मेरो भ्यालेन्टाइन जस्ता चलचित्रहरूको निर्देशन पनि गरिसकेका छन्। त्यसमध्ये चलचित्र रातो घर भने आउँदो जेठ 19 गतेबाट नेपालमा प्रदर्शनमा आउने भएको छ। जीवनमा विभिन्न ठूला गल्तीहरू गरेर पनि अहिले आफू सही ट्र्याकमा आउन सफल भएकोमा आफ्नो परिवार साथीभाइप्रति आफू सधैँ कृतज्ञ रहेको बताउन समेत पछि पर्दैनन् सुरज। तर अहिलेको समयमा आएर भने दर्शक श्रोता नै आफ्नो लागि अमूल्य चिज भएकोले हर समय आफ्नो काम मार्फत दर्शक श्रोतालाई खुसी बनाउने प्रयास रहिरहने समेत उनी बताउँछन्। यिनै लेखक निर्देशक सुरज सुब्बा नाल्बो आज हामीसँग कार्यक्रममा रहनेछन् रमाइलो कुराकानी गर्नुको लागि अतिथिको रूपमा। आजको कार्यक्रम the opening पेजमा लेखक निर्देशक Suraj Subba Nalbo.
Yes, of course, indeed. आज हामीसँग हुनुहुन्छ भेरी ट्यालेन्टेड, धेरै वर्षदेखि काम गर्दै आइराख्नु भएको डिरेक्टर सुरज सुब्बा नाल्बो। कार्यक्रममा स्वागत छ।
धन्यवाद।
आजकल के गर्दै हुनुहुन्छ? You are very much busy with the promotion these days है?
हजुर, अब यो जेठ 19मा रातो घर आउँदैछ, त्यसैको प्रचार प्रसारको क्रममा छु म।
हजुर हजुर। र मैले धेरै डिरेक्टर्स जो पनि आउनुहुन्छ, जो पनि व्यक्तित्व आउनुहुन्छ फिल्मसँग सम्बन्धित अथवा म्युजिकसँग सम्बन्धित, उहाँहरूलाई चाहिँ अब प्रमोसनको कुरा गर्दाखेरि प्रमोसनको टाइममा मैले सधैँभरि यही क्वेसन गर्ने गर्दछु, स्ट्राटेजिज कस्तो फलो गर्नुभएको छ?
अब म चाहिँ अलिकति मेरो यो विषयमा चाहिँ अलिक फरक सोच राख्छु म, कि सिनेमाले नै दर्शकलाई बोलाउनुपर्छ, कि सिनेमा गर्ने व्यक्तिले भन्दा पनि, कि विगतमा जति चलचित्रहरू गरेँ मैले ती सबै चलचित्रमा चाहिँ जहिले पनि म मिडियामा चाहिँ सिनेमाको रिलिजको टाइममा अलिकति कम नै बोल्छु म, कि मेरो सिनेमाले नै बोल्नुपर्छ भन्ने मान्यता राख्छु, कि सिनेमाले नै कि मेरो सिनेमा हेर्न आऊ भनेर दर्शकलाई आह्वान गरिदिनु पर्यो, कि हामीले त्यस्तो चलचित्र बनाएको हुनु पर्यो।
हजुर। हो।
कि स्ट्राटेजी भन्दा पनि कि अलिकति लामो टाइम लाग्यो मेरो सिनेमा यहाँ प्रदर्शन गर्न, र जेठ 19मा चलचित्र रातो घर लिएर आउँदैछौँ र
हो, एक्ज्याक्टली। अन्ततगत हो।
अब यो डेट चाहिँ सर्दैन।
हजुर, अब सर्दैन।
हजुर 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 भयो।
धेरै 2 वर्ष अगाडि लगभग यस भइसक्यो। सो किन यो कारण चाहिँ के हो?
अनि यस्तो भयो, जस्तो म युएसमा 9 महिना बसेँ, त्यहाँ 22वटा स्टेटमा 35वटा सो गरेँ। युकेमा 1 महिना बसेँ, युकेमा लगभग मेरो 14-15वटा रुम थिएटरमा सो गरेँ मैले। अनि बाहिरको बजार व्यवस्थापनमै व्यस्त भएर म, कि होइन नेपाली सिनेमाले चाहिँ फड्को मार्नु छ भने कि विदेशको बजार चाहिँ हामीले बनाउनु जरुरी छ। त्यो आधारमा पनि म बाहिर गएँ, बाहिर चलाएँ, राम्रो रेस्पोन्स भयो। अस्ट्रेलिया चलाएँ मैले, युके चलाएँ, अमेरिका चलाएँ, होइन अरू अब विदेशमा अब अन्य ठाउँहरू पनि प्रदर्शन गर्दैछु, तर चाहिँ अझै ढिलो हुने भयो मेरो यहाँ। त्यो आधारमा चाहिँ जेठ 19 नै तय गरेर आउँदै गरेको हो।
एक्ज्याक्टली। र तपाईँले जुन आइडियाले बाहिर लिएर जानुभएको छ त्यो हिसाबले त धेरै नै पाइरेसी हुनमा चाहिँ कम पनि हुन्छ होला।
कम पनि हुन्छ नि फेरि हजुरलाई कस्तो भने सिनेमामा केही त्रुटिहरू पायो भने त्यो सच्याउने अवसर पनि हो।
छ भने पनि अवसर पनि हो।
र जुन ठुलो अवसर मैले रातो घरमा पाएँ होइन, लगभग मेरो 50-55वटा प्रदर्शन गरेँ होला विदेशमा।
हजुर।
गर्दाखेरि सबै ठाउँबाट जे जति कमेन्टहरू आएका थिए ती सबैलाई चाहिँ सच्याएर रातो घरलाई अब यहाँहरू सामु ल्याउँदैछु जेठ 19 गते।
सो सच्याउनु भएको छ यसमा चाहिँ।
हजुर हजुर हजुर।
सो के इम्प्रोभाइज कुन हिसाबमा, कुन पक्षमा चाहिँ तपाईँले इम्प्रोभाइज गर्नुभएको छ?
अनि कतिपय ठाउँमा लाउजी पनि भए। फेरि म जहिले पनि चाहिँ म स्पष्ट बोल्नु रुचाउँछु, कहिले पनि झुटको खेती गर्दिनँ, ढाँट्दिनँ म।
हजुर। आहा। आहा।
सिनेमामा एकदम नयाँ प्रयोग गरेको छ पनि भन्दिनँ म, कि समाजमा जे चिज घटेको छ त्यो चिजलाई मेरो नजरबाट मैले देखेको आँखाबाट प्रस्तुत गर्ने कोसिस गरेको छु।
हो।
र केही कमी कमजोरीहरू भए मेरा सिनेमामा, त्यो चिजलाई चाहिँ सच्याएको छु भनौँ, कतिवटा डायलगमा, कतिवटा सिनमा। अब एउटा लेखक निर्देशक आफै भएकोले गर्दाखेरि आफूले गरेको सबै चिज राम्रो लाग्छ होइन। भोलि गएर दर्शकले हेरिदिँदाखेरि होइन यहाँ अलिकति अल्छी लाग्यो या यहाँ अलिकति असहज भयो भन्ने ठाउँमा चाहिँ त्यो सुरुमा आफूलाई थाहा हुँदैन होइन। अनि मासमा आइसकेपछि मासले जे डिसिजन गर्छ त्यो नै सबैभन्दा ठुलो निर्णय हो। त्यो आधारमा सच्याएको छु केही पार्ट।
So we gonna talk about रातो घर अलिकति पछाडि, तर अहिले भनेपछि let's go back to the initial phase. अब तपाईँले 1996मा चाहिँ सुरु गर्नुभएछ अंश भन्दा तपाईँको फर्स्ट डिरेक्टोरियल मुभी।
हजुर,
सो त्यहाँदेखिको जर्नी र अहिलेको सम्म आउँदाखेरि के फरक पाउनु भएको छ? अभियसली टेक्नोलोजीमा फरक पाउनु भएको छ होला, कलाकारमा फरक पाउनु भएको छ, तर तपाईँको पोइन्ट अफ भ्यूबाट के चाहिँ धेरै नै फरक पाउनु भएको छ?
यस्तो पहिला चाहिँ हामी हाम्रो सिनेमाका कथा, हाम्रा सिनेमाका चरित्रहरू हो रामायण जस्तो, नायक भन्ने बित्तिकै राम जस्तो हुनुपर्ने, नायिका भन्ने बित्तिकै एकदम सीता जस्तो हुनुपर्ने, संवादहरू पनि एकदम तपाईँलाई साहित्य एकदम त्यो टिपिकल भन्दा पनि तपाईँलाई बुकिस्ट हुनुपर्ने, किताबी
टिपिकल हुनुपर्ने हो। मैले खाएकी छु भन्नुपर्ने।
त्यो आकार इकार ह्रस्व दीर्घ होइन, त्यो सबै मिलाएर आइन गइन खाइन छिन होइन।
ओ एक्ज्याक्टली।
अब कतिपय लेखकहरूले त सेटमै गएर होइन यहाँ यो स्त्रीलिङ्ग हो, यहाँ पुलिङ्ग बोल्यौ तिमीले भन्नुहुन्थ्यो होइन। त्यस्तो थियो हिजोको टाइममा।
हो, अहिले चाहिँ एफएम भएको छ हो।
अब अहिले चाहिँ हजुरलाई हामीलाई जे सहज, हाम्रो जिब्रोमा जे अटाउँछ होइन, कानलाई जे सहज हुन्छ त्यो चिज बोलिन्छ। र त्यो सिनेमा भनेको चाहिँ लेखिने साहित्य होइन, बोलिने साहित्य हो होइन। सिनेमालाई चाहिँ म डिफाइन गर्दाखेरि सिनेमालाई मेरो नजरमा परिभाषित गर्दा चाहिँ कलम र क्यामेराले लेखिने साहित्य हो भन्छ सिनेमालाई।
हजुर।
र त्यहाँ भएका चरित्रहरूले बोल्ने चिज चाहिँ बोलिने साहित्य हुनुपर्छ, त्यो नै दर्शकलाई चाहिँ सहज लाग्छ।
सो धेरै कुरामा चाहिँ डिफरेन्स पाउनु भएको छ र गाह्रो र सहजको कुरा पनि तपाईँले गरिहाल्नुभयो। हुन त अहिले चाहिँ दर्शक पनि धेरै नै फरक पाउनु भएको छ होला, धेरै नै स्मार्ट हुनुहुन्छ अहिले।
धेरै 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 एकदमै
तपाईँले जुन भन्नुभएको छ वान क्लिकमा सबै कुरा थाहा पाइन्छ भनिसकेपछि कुन कथा कहाँबाट लिएको हो सबै कुरा दर्शकले थाहा पाउने भएको कारणले गर्दाखेरि जो चाहिँ फिल्म मेकर्स हुनुहुन्छ उहाँहरूले पनि एकदमै स्मार्ट मुभ लिनुपर्छ भन्ने चाहिँ एकदमै अत्यन्त जरुरी छ।
एकदम यस्तो हजुरलाई हिजोको दिनमा मैले सधैँ भन्थेँ कि मैले बासी कथाहरू बेचिरहेको छु भन्थेँ मैले, कि हिजो यसरी मिडिया सशक्त थिएन, कुन चलचित्र कहाँबाट सापटी ल्याएको त्यो थाहा हुँदैन थियो, कि नेपाली चलचित्र उद्योगमा चाहिँ सापटीको प्रथा एकदमै व्यापक रूपमा थिए, आज पनि छ तर एकदम कम मात्रामा।
हजुर।
त्यही सापटी चाहिँ हामी ऋण तिर्दैछौँ अहिले। अहिले जुन नयाँ धारमा नयाँ सोच बनाएर जति चलचित्रहरू आइरहेछन्, जति दर्शकहरू आउनु भएको छ, हिजोको दर्शक र आजको दर्शकमा आजको दर्शकले हिजोको खाल्टो पुर्दैछ। हिजोको हामीभन्दा अग्रजहरूले, मेरो सहपाठीहरूले बनाएका चलचित्रहरू, मैले बनाएको सिनेमाहरू, मैले लेखेको सिनेमाहरू कि आयातित थिए, सजिलो थियो हामीलाई, त्यति धेरै मेहनत गर्नु पर्दैन थियो।
हो।
ए त्यो एउटा बङ्गाली फिल्म छ नि, त्यहाँबाट कहाँ नेपालमा कहिले बङ्गाली फिल्म आउने होइन, एकदम फ्याक्ट कुरो।
हो। हो।
साउथ इन्डियन सिनेमा एकदम हिट भएको छ अरे त्यो सिनेमा, त्यसको सिडी किन्नु धरी जान्थ्यौँ हामी सिलगढी।
त्यति बेला।
हजुर, ओके, सो कार्यक्रममा हाम्रो कुराकानी भइरहेको छ एकदमै एक्सपिरियन्स्ड र एकदमै ट्यालेन्टेड डिरेक्टर सुरज सुब्बा न्याल्बो, उहाँको जीवनका पानाहरू उजागर गर्दैछौँ। कार्यक्रम सुन्दै गर्नुहोला। अहिले सानो ब्रेक पछाडि we'll be right back. Okay, welcome back. कार्यक्रम सुन्दै हुनुहुन्छ the opening page, म स्मिताको साथ रेडियो कान्तिपुर रेडियो राष्ट्रकोमा। आज हामीसँग हुनुहुन्छ टेक्निकली हेल्प गर्नुहुने गङ्गाजी र आज हामीसँग हुनुहुन्छ ट्यालेन्टेड डिरेक्टर सुरज सुब्बा न्याल्बो, जसको अब नयाँ चलचित्र आउँदैछ रातो घर, जुन रिलिज हुँदैछ जेठ 19 गते। र चलचित्रको कुरा त धेरै हामीले गरिसकेका छौँ होइन, फेरि पनि गरौँला, तर अब सुरुवातका दिनहरूको कुरा गरौँ।
हजुर,
तपाईँले फिल्म इन्डस्ट्रीको बारेमा त भनिसक्नु भएको छ, डिफरेन्स के के पाउनु भएको छ भनेर। सो चलचित्रमा आउनुभन्दा अगाडि तपाईँलाई चाहिँ चलचित्रमा आउनुपर्छ है भन्ने किन चाहिँ अट्र्याक्टेड हुनुभयो यो इन्डस्ट्रीमा?
यस्तो भयो। म कक्षा 7मा पढ्दाखेरि मैले म्याक्सिम गोर्कीको आमा भन्ने उपन्यास पढेँ मैले। त्यसपछि निकोलाय अस्त्रोवस्कीको अग्नि दीक्षा, जसले मलाई एकदम रूपान्तरित गरायो त्यो।
हजुर।
त्यहाँबाट म चाहिँ साहित्यमा एकदमै अभिरुचि बढ्यो। त्यसपछि थिएटरहरू गर्नु थालेँ। इनोरामा सरस्वती पूजाको दिन खटियाहरू राखेर हामी नाटक गर्थ्यौँ, त्यो तन्नाहरू ओछ्याएर पछाडि चाहिँ ब्याकड्रप बनाएर होइन। अनि बजारमा, हाट बजारमा 4 आना 8 आना 5 पैसा 10 पैसा उठाउँथ्यौँ नाटक गर्नुको लागि।
हजुर।
अनि त्यहाँबाट मलाई एकदम नाटकमा एकदमै बढी चाहिँ होइन, म चाहिँ यो नै हो, म यसैको लागि हो भन्ने भयो मलाई। त्यहाँबाट नाटक सुरु गरेँ।
के हेर्नुहुन्थ्यो त्यति बेलाको, कसलाई हेर्नुहुन्थ्यो?
अब होइन, यस्तो साहित्य पढ्थेँ म हजुर।
हजुर, साहित्यबाट फ्यान्टासाइज गर्नुहुन्थ्यो।
अनि त्यसपछि आनन्दन चेखवको नाटकहरू पढ्थेँ। मलाई एकदमै धेरै म भित्रबाट चाहिँ होइन म यसैको लागि बनेको भन्ने भयो मलाई। त्यहाँबाट बद्रीकृष्ण श्रेष्ठजीसँग भेट भयो मेरो यिनीहरूमा। उहाँहरूले धरानबाट नाटक गर्नु आउनुहुन्थ्यो, अनि उहाँसँग नाटक गर्ने भयो मैले। यता सेन्टअप चल्ने भयो मेरो, 10को नाटकको रिहर्सल गर्थ्यौँ। त्यसपछि पहिलोपटक एउटा कमर्सियल सो हुने भयो इनोरामा, जब रातको 12 बज्छ भन्ने नाटक। त्यति बेला मलाई कस्तो फिल भयो भने होइन मलाई त दर्शकहरू टिकट काटेर हेर्न आउँदैछन्, मेरो जिन्दगीमा सेन्टअप त फेरि अर्कोचोटि पनि आउँछ होइन होइन।
तपाईँ स्किप गर्नुभयो कि क्या हो?
अनि घरबाट चाहिँ फी दिनुभएको थियो 12 महिनाको एकैचोटि।
हजुर।
मैले त्यो नाटकको रिहर्सलमै लगाएँ। अनि मलाई कस्तो लाग्यो भने होइन म त मैले यो नाटक मिस गर्नु हुँदैन, अर्को साल दिन्छु सेन्टअप भने। घरमा ढाँटेर गएर नाटक गरेँ म होइन। तर मेरो जिन्दगीमा त्यसपछि कहिले पनि सेन्टअप आएन।
त्यस्तो प्यासन थियो कलाकारिताप्रति।
हजुर, कहिले आएन, कहिले आएन। त्यहाँबाट धरान आएँ, थिएटरहरू गरेँ धरानमा। काठमाडौँबाट सुनिल पोखरेलजी आउनुहुन्थ्यो, प्रकाश साइमीजी आउनुहुन्थ्यो, अनि उहाँहरूसँग भेट भयो। त्यो फेरि हामी धरानबाट चाहिँ राष्ट्रिय नाट्य महोत्सव हुन्थ्यो यहाँ काठमाडौँमा, रोयल नेपाल एकाडेमीले गर्थ्यो। त्यो टाइममा नारायणपुरीहरूसँग भेट भयो मेरो। आइसकेपछि मलाई चाहिँ होइन अब म चाहिँ काठमाडौँ आउनुपर्छ, काठमाडौँ आउनुपर्छ भन्ने भयो मलाई। नारायणसँग सोधेँ, नारायणपुरी मेरो एकदम असल मित्र हिजोको दिन हामी नाटकहरू गर्दाखेरि। त्यसपछि नारायणले ल तिमी काठमाडौँ आऊ भन्यो। काठमाडौँ त्यति बेला मैले विवाह गरिसकेको थिएँ, मेरो छोरा थियो। श्रीमतीसँग 500 रुपियाँ लिएर काठमाडौँ आएँ म।
त्यसपछि जानु भएन कि क्या हो?
गइनँ त्यसपछि काठमाडौँमा नै।
को काठमाडौँ?
हजुर
ओहो, भनेपछि तपाईँले कसैलाई हेर्नु भएन, तपाईँले पढेको भरमा तपाईँले फ्यान्टासाइज गर्नुभयो, इमेजिन गर्नुभयो र तपाईँ यही नाटकीय क्षेत्रमा चाहिँ तपाईँ लागि परिराख्नु भयो र अहिले तपाईँले डकुमेन्ट्री पनि बनाउनु भएको छ।
हजुर। डकुमेन्ट्री मैले बनाएँ, एउटा दुईवटा बनाएँ डकुमेन्ट्री।
हजुर।
सिनेमा चाहिँ स्क्रिप्ट त मेरो लगभग 100वटा सिनेमा आइसकेको छ बजारमा।
हजुर, हो।
लेखकको तौरमा, निर्देशकको हिसाबमा मेरो 10वटा सिनेमा आइसकेको छ बजारमा।
हो।
सिरियलहरू मेरो दुईवटा तिनवटा मेगा सिरियलहरू आइसकेका छन्। लगभग तपाईँलाई अब एउटा भनौँ न, जुन उद्देश्य लिएर म आएको थिएँ यहाँ, त्यो उद्देश्यको नजदिक नजदिक आइपुगेको छु जस्तो लाग्छ अब चाहिँ है। धेरै दुःखहरू भोगेँ, धेरै धेरै धेरै। यो चलचित्र उद्योगमा मेरो एउटा एकदमै तितो अनुभव भनेको कि यहाँ कुनै पनि प्रतिभालाई चाहिँ उसको प्रतिभा देखेर अवसर दिइँदैन। चलचित्र उद्योगमा चाहिँ इमर्जेन्सी ब्रेक पाउँछन्। ए फल्ना हिरोले समय नदिने, ए त्यो छ नि अर्को मलाई नमस्ते गरिराख्ने होइन, फल्ना राइटर छ नि त्यो आउँथ्यो एकदम राम्रो मिठो बोल्थ्यो, नमस्ते पनि गर्छ, त्यो मान्छेलाई ब्रेक दिउँ।
ट्यालेन्टले होइन।
ट्यालेन्टले होइन। अब अहिले आएर चाहिँ ट्यालेन्टको खोजी भएको छ, अहिले ट्यालेन्टलाई कदर गर्छन्। तर हिजो मेरो टाइममा चाहिँ जति आए, अब कतिले भन्ला नि होइन मलाई मेरो क्षमता, त्यो चाहिँ मान्दैन, सबैले इमर्जेन्सी ब्रेक पाएका हुन्। लेखक, निर्देशक, नायक, नायिका, सङ्गीतकार जति छन्, त्यो चाहिँ हाम्रो चलचित्र उद्योगको बेवकुफी हो भन्छु म, कि हामीले चाहिँ साँच्चै प्रतिभालाई चाहिँ खोजेको थियो भने त्यति बेला उद्योगले, अग्रजहरूले खोजेका थिए भने साँच्चै नै धेरै प्रतिभाहरू पलायन हुने थिएन होला। र त्यही भएर पनि म जस्तो मेरो बाटो मुनिको फुलबाट, जस्तो पहिला मैले अंशबन्डा भन्ने सिनेमा बनाएँ, असफल भयो। त्यसपछि फेरि हाउडे भन्ने सिनेमा बनाएँ, फेरि असफल भयो। त्यहाँबाट फेरि म लेखक बनेँ, चलचित्र लेख्न सुरु गरेँ। त्यसपछि मैले फर्केर हेर्नु परेन, यति यति व्यस्त भएँ, यति व्यस्त भएँ। त्यहाँबाट त्यसको 12 वर्षपछि भन्छ कि बगे खोला पनि 12 वर्षपछि फर्किन्छ अरे, होइन? मैले अंशबन्डा गरेको 12 वर्षपछि फेरि फर्किने प्लानिङ गरेँ मैले, होइन अब मैले आफ्नो नाम चाहिँ जस्तो कस्तो फिल भयो भने कि लेखकको एउटा दोकान खोलेर बसेको मैले, त्यहाँ जस्तो जुन प्रकारका चाहिँ ग्राहकहरू आउँथे त्यही प्रकारका सामान दिन्थेँ म भित्रको चिज चाहिँ दिँदैन थिएँ, होइन? अनि मेरो छोराछोरीहरूलाई स्कुलमा चाहिँ अलिकति मेरो पहिचानको लागि अलिक गाह्रो भयो। के गर्नुहुन्छ तिम्रो बाबा फिल्ममा कुन फिल्म लेख्नुभएको? आइडेन्टिटी छैन, पहिचान त छैन तपाईँलाई।
हजुर।
अनि मलाई भन्यो, छोरीले भन्यो, छोराले भन्यो, कुन फिल्म भन्नु बाबा तपाईँको? सबै होलसेलमा छ सिनेमा।
अनि?
अनि त्यसपछि घरमा श्रीमतीसँग सल्लाह गरेँ, ल एउटा सिनेमा चाहिँ अब गर्नुपर्छ होला भन्ने भयो। राजेश घतानीजी, एस कुमारजीसँग भेट भयो। पहिला उहाँहरूसँग म राइटरको हिसाबमा गएको थिएँ म, दिलीप रायमाझीले लानुभएको थियो, पछि उहाँले निर्देशन गर्नु भन्नुभयो। धेरै एङ्गलबाट सोचेँ, किन मेरो त एकदम चलिरहेको यस्तो दोकान चलेको थियो तपाईँलाई, होइन, राइटर पैसा पनि एकदम धेरै लिन्थेँ म। अनि फेरि मैले निर्देशन गर्नु भनेको त मेरो दोकान त ठ्याक्क बन्द गर्नु, सटर लाउनु हो। फिल्म चल्यो भने त चलिहाल्यो, चलेन भने त फेरि तपाईँलाई मैले अर्को पेसा रोज्नु पर्ने हुन्छ। अनि परिवारसँग मेरो साथी भाइसँग सल्लाह गर्दा होइन एकचोटि ल जुवाई खेल्नु नि त भन्ने भयो। त्यस बाटो मुनिको फुल गरेँ मैले, कि दर्शकहरूले अत्याधिक रुचाइदिनु भयो, होइन। त्यसपछि मेरो सेकेन्ड इनिङ सायद भन्ने सिनेमाबाट भयो। त्यसपछि मलाई जहाँसम्म लाग्छ अब मैले फर्केर चाहिँ हेर्नु परेन होला भन्छु म, होइन।
अवश्य पनि। र रेकग्निसन चाहिँ त्यहीँबाट as a director, script writer त अवश्य पनि तपाईँले चाहिँ पहिला नै प्रुभ गरिसक्नु भएको छ, जुन चाहिँ त्यो प्रोफेसन गर्दा गर्दै पनि आइडेन्टिटी क्राइसिस थियो, तर अहिले तपाईँ डिरेक्टर हुनुभएको छ जुन सबै दर्शकहरूले मन पराइराख्नु भएको छ।
हजुर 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 हो,
हामी मासमा गएका थियौँ तपाईँको बारेमा सोध्नुको लागि, so we do have something र उहाँले केही भन्नुभएको छ, पहिला त्यो सुनौँ, त्यस पछाडि चाहिँ हामी कुरा गर्छौँ है त।
हस् हस्।
Public view.
नमस्कार, म दण्डपानी अधिकारी, गोर्खा। सुरज सुब्बा नाल्बो नेपालको एकदमै सफल निर्देशक म ठान्छु, मान्दछु र उहाँको बाटोमुनिको फुल योभन्दा पहिला पनि अत्यन्त सफल चलचित्र हो र अहिले रातो घर भन्ने चलचित्र जुन रिलिजको पर्खाइमा रहेको रहेछ, त्यो पनि पक्कै पनि अत्यन्त राम्रो छ भन्ने लाग्छ र म पक्कै पनि हेर्नु जानेछु र अरू श्रोताहरूले पनि त्यो रुचाउनुहुन्छ उहाँ, किन भन्दाखेरि सफल निर्देशक भएकोले गर्दाखेरि उहाँको सम्पूर्ण टिमलाई म हार्दिक शुभकामना दिन चाहन्छु।
नमस्कार, म राजेश लिम्बू झापाबाट। सुरज सुब्बा नाल्बो दाईको निर्देशक मलाई राम्रो लाग्छ। उहाँले गर्नुभएको निर्देशन बाटोमुनिको फुल अत्याधिक सफल चलचित्र मानिन्छ र राम्रो छ र मैले हेरेको पनि छु। र अब फेरि रातो घर उहाँद्वारा निर्देशित चलचित्र आउँदै रहेछ, उहाँलाई सफलताको शुभकामना दिन चाहन्छु। त्यस्तै राम्रो एउटा मनोरञ्जन दिने खालको फिल्म होला भन्ने पक्कै लाग्छ, म हेर्नेछु। उहाँलाई सफलताको शुभकामना दिन्छु। धन्यवाद।
Okay, so that was a public view for you. हामीले मासमा गएर तपाईँको बारेमा सोधेका थियौँ, राम्रो राम्रो कुराहरू भन्नुभएको छ, के भन्न चाहनुहुन्छ?
अब पहिलो कुरो त म जहिले पनि मेरो स्टाटसमा चाहिँ एउटै कुरो लेख्ने गर्छु कि दर्शक मेरा लागि भगवान् हुन्। आज यहाँसँग जसरी म साक्षात्कार गरिरहेको छु त्यो मेरा दर्शककै उपज हुन्, होइन।
हजुर।
र दर्शकहरूले मलाई चाहिँ माया गरिदिनुहोस् भनेर चाहिँ म भन्दिनँ। मैले राम्रो काम गरेको छु भने मलाई स्याबासी दिनुहोस्, मैले गलत गरेको छु भने मलाई औँल्याइदिनुहोस्, ताकि म फेरि पनि भोलिको दिन तपाईँको स्याबासी पाउन सकौँ।
स्याबासी दिनु। ओके, सो त्यो गर्नुको लागि तपाईँ आफ्नो फेसबुक अकाउन्टमा तपाईँ एक्टिभ हुनुहुन्छ?
हजुर, एकदमै एक्टिभ छु।
कसैले केही छ प्रश्न भनेदेखि तपाईँले कतिको फिडब्याक दिनुहुन्छ?
म तपाईँलाई एउटा टाइम छ, जस्तो म राति चाहिँ म अनलाइनै हुन्छु र दर्शकहरूसँग, मेरा श्रोताहरूसँग प्रत्यक्ष रूपमा कुरो गर्छु म।
प्रत्यक्ष रूपमा कुराकानी गर्नुहुन्छ? वाउ, सो केही छ जेन्युन क्वेसन छ भनेदेखि तपाईँले चाहिँ
किनभने त्यो त्यो चाहिँ जरुरी छ। जस्तो हामी चाहिँ जहिले पनि मिठो कुरो मात्र सुन्न चाहन्छौँ, रुचाउँछौँ, त्यो हाम्रो गल्ती हो, भुल हो, होइन? कि दर्शकले चाहिँ होइन मलाई सुरज सुब्बा नाल्बोको कुनै पनि चलचित्र मन पर्दैन भन्यो भने म रिसाउनु हुँदैन। साँच्चै नै मैले उहाँलाई चाहिँ चित्त नबुझ्ने चलचित्र बनाएको पनि हुनसक्छु, होइन? कि एउटा भनाइ नै छैन कि हजुरलाई एउटा सभामा बोल्नु पर्दा चाहिँ सभाको अगाडि चाहिँ जो एकदम अप टु डेट भएर बसिएको छ उसले बुझ्ने गरी होइन अरे, जो सभाको पछाडि अन्तिममा जो चाहिँ नबुझ्ने मान्छे बसेको छ उसले बुझ्ने गरी बोल्यो भनेदेखि त्यो सभामा सबैले बुझ्छ, होइन? कि म पनि त्यही चाहन्छु कि मैले बनाएका चलचित्र कि सबैको लागि बनुन्, होइन? कि एउटा जस्तो सिनेमाको एउटा दर्शकको पनि एउटा भनौँ डिभिजन गरिएको छ, होइन? यो चलचित्र होइन यो दर्शकको लागि यो होइन, सिनेमा सबैको लागि बन्नुपर्छ, सबैको लागि हुनुपर्छ।
टार्गेटेड।
त्यही कोसिसमा छु म।
तपाईँको मान्यता चाहिँ त्यो।
हजुर,
ओके, सो कार्यक्रममा हुनुहुन्छ सुरज सुब्बा न्याल्बो, नेपाली फिल्म फ्रेटर्निटीका डिरेक्टर र स्क्रिप्ट राइटर, र कार्यक्रममा उहाँका जीवनका पानाहरू पल्टाइरहेका छौँ। कार्यक्रम सुन्दै गर्नुहोला। अहिले फेरि पनि एकपटक सानो ब्रेक पछाडि हामी पुनः उपस्थित हुनेछौँ। कार्यक्रम सुन्दै गर्नुहोला। हजुर, स्वागत छ फेरि पनि सानो कमर्सियल ब्रेक पछि। कार्यक्रम सुन्दै हुनुहुन्छ the opening page, म स्मिताको साथ रेडियो कान्तिपुर रेडियो राष्ट्रकुमार। टेक्निकली मलाई हेल्प गरिराख्नु भएको छ गङ्गाजीले, र आज हामीसँग हुनुहुन्छ डिरेक्टर सुरज सुब्बा नाल्बो। तपाईँलाई डिरेक्टर भनेको मनपर्छ कि स्क्रिप्ट राइटर?
म चाहिँ फेरि पनि के भन्छु भने म निर्देशक हुने कोसिसमा छु है।
ओके, सो विशेष त मूलत तपाईँ स्क्रिप्ट राइटर नै हुनुहुन्छ।
हजुर, र म चाहिँ लेख्दा जति रमाउँछु, निर्देशन गर्दाखेरि चाहिँ त्यसमा पनि मलाई आत्मसन्तुष्टि मिल्छ, तर पनि म आफूलाई चाहिँ लेखकै भन्न रुचाउँछु। यसकारण कि निर्देशन भनेको चाहिँ प्रविधि हो, प्रविधिसँग जोडिएको छ।
हो।
जस्तो हामी हिजोको चिसो चुलो भन्ने चाहिँ नोभल पढौँ या त मुनामदन पढौँ, त्यो हामीलाई आजको फिल हुन्छ, तर हिजो बनाएको चलचित्र हामीले हेर्दाखेरि हिजोकै फिल हुन्छ,
सो लेखनमा चाहिँ तपाईँलाई धेरै नै सन्तुष्टि प्राप्त हुन्छ।
सन्तुष्टि प्राप्त हुन्छ। र निर्देशन गर्नु भनेको चाहिँ प्रविधिसँग एकदमै नजदिक भएर जानु हो, होइन? लेखक भनेको चाहिँ भावनासँग जोडिनु हो, होइन? त्यो आधारमा चाहिँ म आफूलाई मेरो भोलि चाहिँ मैले भन्नुपर्दाखेरि म चाहिँ निर्देशक भन्दा पनि सायद असल लेखक हुन सक्छु होला जस्तो लाग्छ।
हुन त एप्रिसिएसन पनि तपाईँले एज अ लेखक नै पाइराख्नु भएको छ होइन?
हजुर, हजुर,
र यो रातो घरको कुरा गरौँ, अब तपाईँले रातो घरको कुरा मात्रै होइन कि जुनै पनि भेन्चर तपाईँ गर्नुहुन्छ त्यसमा चाहिँ कलाकारहरू अलिकति रिपिटेटिभ हुने गर्दछन् होइन? सो रातो घरको कुरामा पनि तपाईँले जो जो कलाकारसँग काम गर्नुभएको छ उहाँहरू पहिला नै तपाईँसँग काम गरिसक्नु भएको छ।
हजुर।
सो कारण के हो?
होइन, यस्तो भयो, जस्तो म मेरो बाटोमुनिको फुलबाट कुरो जोड्छु कि मैले चाहिँ बाटोमुनिको फुलबाट जहिले पनि नयाँ प्रतिभालाई, नयाँ क्षमतालाई चाहिँ प्लेटफर्म दिएको छु, किनभने हिजो म नयाँ हुँदाखेरिको पीडा मलाई थाहा छ, होइन?
हजुर। हजुर।
अनि त्यसपछि जस्तो एउटा प्रोजेक्ट गरेँ, प्रोजेक्ट गर्दाखेरि चाहिँ कोही आर्टिस्ट मलाई ठ्याक्कै क्लिक भयो भनेदेखि त्यति बेला म उसँग कुरो गरिसकेको हुन्छु कि होइन यस्तो छ है बाबु, मलाई चाहिँ म फेरि आगामी फिल्म गर्दैछु, सकिन्छ, होइन?
फेरि काम गर्न सकिन्छ भन्ने टाइपको कुरा गर्नुहुन्छ। ओके।
अनि म फेरि ठुल्ठुलो नामको पछाडि कहिले पनि दौडिनँ म, होइन? मेरो सिनेमा फल्ना हिरो छ, मेरो सिनेमा फल्ना हिरोइन छ, त्यसले कहिले कहिल्यै पनि जस्तो बाटोमुनिको फुलमा राय समालजी पनि हुनुहुन्छ, राय समालजीले राम्रो काम गर्नुभएको छ मेरो सिनेमामा।
तर मैले मेरो सिनेमा पोस्टरमा राजेश हमालको टाउको कहिले पनि राखिनँ मैले, होइन। म टाउको भन्दा पनि एउटा निर्देशकले कन्टेन्ट बेच्ने हो, होइन, कि मेरो सिनेमामा यो छ भनेर प्राउडसँग हामीले बोल्ने हो, यो होइन कि मेरो सिनेमामा यो कलाकार छ भनेर भन्ने होइन।
यो कुरामा चाहिँ अब कस्तो हुन्छ भनेदेखि जुन पपुलर फेसेस छ, जुन तपाईँले परिचित टाउको कुरा गर्नुभयो, यदि तपाईँले इस्टाब्लिस्ड भइसकेका कलाकारलाई लिएर आउनु भएको भए अलिकति सेलेबल पनि हुन्छ होइन, तर ओपनिङमा त धेरै फरक पर्छ नि होइन त्यो कुरामा चाहिँ स्टोरी कसैलाई थाहा हुँदैन।
हजुर हजुर, होइन, यस्तो हो, होइन, म फेरि तपाईँलाई इनिसियलमा विश्वास गर्दिनँ म, होइन।
ओके,
चलचित्रको इनिसियल भन्दा पनि चलचित्रभित्र चाहिँ कन्टेन्ट के छ त्यो सबभन्दा महत्त्वपूर्ण कुरो होइन।
कन्टेन्ट के छ महत्त्वपूर्ण।
कि हो, जस्तो स्टार भएन भने इन्डस्ट्री चल्दैन, त्यो एउटा छुट्टै पार्ट हो, फेरि स्टारको खाँचो छ हामीलाई। अनि मैले जुन कथावस्तुहरू बनाएँ त्यो कथावस्तुमा चाहिँ मलाई लोकल अनुहार भएको मान्छे, स्टारभन्दा पनि, होइन, त्यो चाहिएकोले गर्दाखेरि मैले जति चलचित्रहरूमा कि लोकल फेस भएको, जो स्टार नभएको, स्टाब्लिस नभएको मान्छेहरूलाई लिएँ। कि कतिपय ठाउँमा के हुन्छ भने स्टारलाई लिँदाखेरि उसको स्टारडमले त्यो क्यारेक्टरलाई ओभर स्याडोमा राखिदिन्छ, पब्लिकलाई फेथ नै हुँदैन। जस्तो बसन्ती भन्ने सिनेमा निरसाजीले यति राम्रो चलचित्र बनाउनु भयो, त्यसमा गगन थापाको रोल चाहिँ राजेश हमालको सट्टा अरू कुनै हमाललाई दिएको थियो भने त्यो सिनेमा साँच्चै नै उत्कृष्ट हुन्थ्यो। हामीलाई त्यो राजेश हमालले त्यो त्यति राम्रो काम गर्नुभएको छ र पनि त्यो उहाँको स्टारडमले गर्दा हामीलाई फेथ नै भयो। अनि यो प्रब्लम चाहिँ एउटा निर्देशकले बुझ्नु जरुरी हुन्छ कि मेरो सिनेमाको क्यारेक्टरमा होइन स्टार चाहिन्छ, ओके स्टार लिनुपर्छ, तर कन्टेन्ट अनुसारको क्यारेक्टराइजेसन हामीले गर्न सकेनौँ भने फेल हुन्छ।
त्यो पनि एकदमै सही कुरा। अब तपाईँले जुन कास्ट, तपाईँको स्टार कास्टको कुरा गर्नु पर्दाखेरि अहिले एकदमै अत्याधिक मात्रामा पपुलर भएको गीतको मोडल्स जुन कलाकार हुनुहुन्छ गौरव पहाडी र मेनुका प्रधान, अहिले तपाईँको चलचित्रलाई बुस्ट गर्नको लागि, हाइपमा पुर्याउनको लागि यो जुन अहिले तपाईँको फेसबुक पनि मैले हेरेकी थिएँ, तपाईँले साइला साइलाईको मुभी आउँदैछ रातो घर भनेर भनिराख्नु भएको छ, यो हिट भएको कारण तपाईँको चलचित्रलाई कतिको फाइदा हुन्छ जस्तो लाग्छ?
हजुर हजुर, अच्छा, साइला साइली, हो हो, हजुर, हो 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 हो, प्लस हुन्छ, प्लस हुन्छ। किनभने जस्तो गौरव पहाडी, मेनका प्रधान एकदमै नेपाली चलचित्र उद्योगको 10जना नायक नायिकाको नाम लिनुपर्दा म उहाँहरूको नाम लिने गर्छु, त्यति राम्रो कलाकार उहाँहरू।
ट्रु हो।
तर उहाँहरू त्यो साइला साइलीभन्दा अगाडि सेलेबल भइसक्नु भएको थिएन, होइन।
ट्रु
जस्तो मैले लिँदाखेरि साइला साइली थिएन, होइन, न मेनका थियो न गौरव थियो।
थिएन।
तर उहाँहरूलाई लिइसकेपछि, उहाँहरूको गीत आइसकेपछि चाहिँ मलाई चाहिँ मैले दर्शकहरूलाई मेनका प्रधान को मेनका प्रधान, गौरव पहाडी को गौरव पहाडी, त्यो छैन एउटा फोहोरी जस्तो हिरो देखिने भन्नुभन्दा त्यो साइला साइले भन्दाखेरि ठ्याक्क दर्शकको माझमा पर्छ।
साइला
त्यो आधारमा चाहिँ मलाई सजिलो पनि भयो, राम्रो पनि भयो भन्छु।
प्लस पोइन्ट धेरै नै भयो।
हजुर हजुर,
ओके, सो कार्यक्रममा अब भने चाहिँ तपाईँले आफ्नो बारेमा भन्नुपर्दाखेरि कस्तो खालको व्यक्ति हुँ जस्तो लाग्छ? मैले यसो हेर्दाखेरि तपाईँ त एकदमै स्टाइलिस हुनुहुन्छ होइन, पुरा लेदर बुटमा आउनु भएको छ, एकदम I really like that boot र वेल ड्रेस्ड हुनुहुन्छ। सो तपाईँ स्टाइलिस, फेसनेबल हुनुहुन्छ, ट्रेन्डी।
एकदम मलाई म चाहिँ कस्तो भनेदेखि एउटा मेरो घरमा जहिले पनि म बाहिर निस्किने बेलामा आफूले त्यही कपडा लगायो, आफूलाई मन परेन, कति कति बेला त्यस्तो हुन्छ, मन परेन भने दराज खोल्यो, फेरि कपडा लगायो, त्यो मेरो अर्को पेन्ट कहाँ छ भने छोरीलाई सोध्यो, काम गर्नेलाई सोध्यो, वाइफलाई सोध्यो, 2 घन्टा दिमाग खराब हुन्छ तपाईँलाई, होइन।
हो, वाउ,
अनि निस्किने बेलामा चाहिँ आफूलाई ठ्याक्कै हेर्दाखेरि ए म चाहिँ राम्रो देखेको छु, त्योभन्दा त्यो चाहिँ आत्मविश्वास हो, होइन। कि भनौँ फेसनले चाहिँ मान्छेभित्रको आत्मविश्वासलाई चाहिँ बलियो बनाउँछ। त्यो आधारमा पनि म अलिकति स्टाइलिस छु, स्टाइलिस हुन रुचाउँछु। अनि फेरि कस्तो भने मैले अहिलेको एजसँग, अहिलेको भाइ बहिनीहरूसँग चाहिँ सिनेमा सँगसँगै मैले रिलिज गर्नुपर्छ, सँगसँगै बनाउनुपर्छ। र अहिले त्यो चिज मैले फेसन बुझ्न सकिनँ, अहिलेको समयलाई बुझ्न जानिनँ भनेदेखि त मैले अहिलेको सिनेमा त मैले बनाउन सक्दै सक्दिनँ, होइन।
पछाडि नै हुन्छ।
त्यो आधारमा पनि होइन राम्रै कपडा लाउनुपर्छ, राम्रै देखिने हुनुपर्छ, स्मार्ट हुनुपर्छ, होइन, त्यो फलाना डाइरेक्टरले त्यो भन्ने हुनुपर्छ भन्ने त्यो आधारमा चाहिँ र कपडामा चाहिँ अलिकति बढी ध्यान दिन्छु।
ओके, समय सँगसँगै चाहिँ जानुपर्छ भन्ने तपाईँको सोचाइ।
हजुर हजुर हजुर,
सो बिहेभियरमा कस्तो लाग्छ तपाईँ आफ्नो, कस्तो खालको हुन्छ नि अलिकति पर्सनालिटीको हिसाबले चाहिँ कस्तो खालको व्यक्ति हुँ जस्तो लाग्छ तपाईँ आफू?
म अलिक कम बोल्छु, अलिक मुडी टाइपको छु, होइन। अनि मलाई चाहिँ जस्तो बस्दाखेरि अरूको कुरो काटिरहेको मलाई मन पर्दैन, होइन। मैले कहिले पनि हिजोदेखि आजसम्म साथीभाइहरूसँग बसेर त्यो ग्यादरिङ बसेर गफ गर्ने त्यो मेरो लागि एकदमै वाहियात कि होइन। काम गर्दाखेरि बस्दाखेरि पनि एउटा सबैको एउटा टाइम हुन्छ, समय हुन्छ, तर हामीले आफूले बसेको टाइम चाहिँ सृजनामा लगाउँ होइन। मैले यस्तो कथा सृजना गरेँ, यस्तो क्यारेक्टर बनाएँ मैले, या त म यस्तो बिजनेस गर्दैछु, यो भयो भने चाहिँ उपलब्धि हुन्छ। अनि त्यो भएर मेरो साथी सर्कल चाहिँ अलिक कम छ। साथीभाइहरूसँग गफ गर्दाखेरि हेलो हाई के छ त्यतिमै सकिन्छ, त्यहाँभन्दा उता चाहिँ फल्ना यस्तो ढिस्का यहाँ त्यहाँ केही केही कुरो हुँदै हुँदैन।
हजुर।
अनि फेरि मेरो साथीहरू फेरि इन्डस्ट्रीमा चाहिँ साथी छैनन् कि चलचित्र उद्योगमा सबै व्यावसायिक सम्बन्ध हो सबैसँग होइन। कोहीसँग नजदिक पनि हुँदैन म, कोहीसँग टाढा पनि हुँदैन। नजदिक भयो भने मलाई उनीहरूप्रति आश हुन्छ, उनीहरूलाई म प्रति आश हुन्छ होइन।
एकदमै राम्रो।
टाढा भयो भनेदेखि उनीहरूलाई मैले आफ्नो भन्नु पाउँदैन, उनीहरूले पनि मलाई आफ्नो भन्नु पाउँदैन होइन। त्यसले गर्दा ठिक्क ब्यालेन्सको सम्बन्ध राख्छु। अलिक मोडी छु।
ओके, सो आफ्नो बारेमा त भनिहाल्नु भयो। There is somebody जसले चाहिँ तपाईँको बारेमा भन्नुभएको छ, I do have another surprise for you. उहाँले के भन्नुभएको छ भन्ने कुरा चाहिँ पहिला थाहा पाऊँ, त्यस पछाडि चाहिँ हामी कुरा गर्नेछौँ है त।
हस्,
Surprise!
मेरो एक्सपिरियन्सले त अब एकदमै काम गरिन्जेलसम्म एकदमै रमाइलो भएको थियो होइन। त्यही भएर चाहिँ फिल्म मेकरमा चाहिँ त्यो सर्फेसियली मात्रै होइन कि इमोसनलाई एकदमै डिप डाउनसम्म फिल गरेर बुझेर गर्न खोज्नुहुने खालको हुनुहुन्छ हामी होइन। अनि जस्ट हामीलाई सेटमा पनि बुझाउँदा सम्झाउँदाखेरि चाहिँ त्यस्तो फिल भएको मलाई चाहिँ होइन। पर्सनल्ली एकदमै राम्रो ह्युमन बिङ हुनुहुन्छ उहाँ होइन, जेन्टल हुनुहुन्छ, आफ्नो काममा आफ्नो कामप्रति चाहिँ एकदमै लोयल भएर काम गर्नुपर्ने खालको मान्छे हुनुहुन्छ उहाँ होइन। कामको बेलामा चाहिँ होइन एकदमै फ्यामिली तरिकाले कामको बेलामा पनि गर्ने, तर आफ्नो ठाउँमा एउटा पोइन्ट आइसक्यो स्ट्रिक्ट भएर पनि हुन्छ नि, त्यसरी पनि काम गर्ने, त्यही हो। स्ट्रिक्ट हुनुहुन्छ जस्तो त लाग्दैन मलाई होइन। त्यो कामको बेलामा त अब कहिलेकाहीँ एकदमै प्रेसर भइरहेको हुन्छ नि त, कहिलेकाहीँ के के कुराहरू मिलिरहेको हुँदैन, अनि त्यतिखेर चाहिँ उहाँले के सोच्नु भएको छ अनि त्यो चाहिँ जस हुन्छ नि अब त्यो चाहिँ कसरी हुन्छ भनेर बरु टाइम लिएर भए पनि त्यस्तै नै आफूले सोचेको जस्तो नै गर्नुपर्ने खालको हुन्छ नि, त्यस्तो खालको हुनुहुन्छ क्या। नराम्रो पक्ष भन्नुपर्दा चाहिँ मलाई चाहिँ अलि के जस्ट लाइफमा अब जे पनि कुराहरू आउने जाने कुराहरू भइहाल्छ होइन। अब इभन काममा पनि यताउति कुराहरूमा भइहाल्छ, त्यसलाई चाहिँ एकदमै धेरै सोच्नुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ। केही चिज भइसकेपछि चाहिँ उहाँले जसरी डिल गर्नुहुन्छ त्यो देख्दाखेरि चाहिँ एकदमै धेरै नै सोच्नुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ। सजेसन त्यही हो, धेरै नसोच्नु, लाइफ यति वन्डरफुल छ, पर्सपेक्टिभ होस् लाइफको मान्छेको होइन, हुनु त त्यस्तो भन्नु पनि पर्दैन होला होइन। आफ्नो कुरा रमाइलो गर्नु, रमाइलो गरेर बाँच्नु, यताउति भन्ने कुराहरू काम यताउति छ आफ्नो ठाउँमा छ होइन, तर सबभन्दा इम्पोर्टेन्ट चिज भनेको आफू खुसी भएर एकदमै फ्रिली बाँच्नु हो, फ्री स्पिरिट हुनु हो भन्ने कुरा।
Okay, so that was a surprise for you. अब तपाईँसँग काम गर्नुहुने अहिलेको साइली, देशको साइली मेनुकाजी हुनुहुन्थ्यो, चिन्नुभयो तपाईँले एउटा शब्दमा नै।
हजुर।
सो धेरै राम्रो कुराहरू भन्नुभएको छ। नराम्रो पक्ष के हो भनेर सोद्धाखेरि चाहिँ बल्ल बल्ल एउटा चाहिँ भन्नुभएको छ, त्यही पनि नराम्रो पक्ष पनि होइन त्यो, अलिकति तपाईँ सिरियस हुनुहुन्छ भन्ने कुरा चाहिँ उहाँले गर्नुभयो, त्यो किन?
होइन, यस्तो कस्तो भने म सानो सानो कुरोले पनि छुन्छ मलाई होइन, कि भनाइ नै छ नि कि सानोतिनो कुरोले केही पनि हुँदैन, तर त्यही सानोतिनो कुरोले क्रान्ति हुन्छ अरे होइन।
हजुर। हजुर।
त्यो आधारमा म चाहिँ एकदम बढी सोच्छु। अब मेरो सायद त्यो पेसा नै त्यही भएर होला, सोचेँ होइन, कि म जति बेला जहाँ हिँडेर होला, जे गरेर ध्यान चाहिँ एक ठाउँ अड्क्यो भने अड्केको अड्केको हुन्छ, सोचेको सोचेको हुन्छ म। त्यो चाहिँ मेरो वास्तवमा त्यो नराम्रो बानी हो।
त्यो सुधार गर्नु पर्यो।
हजुर, जस्तो पहिला
तर क्रिएटिभ मान्छेले धेरै सोध्छन् नि हुन पनि।
त्यो त हो, तर पनि धेरै पनि राम्रो हुँदैन भन्छु म होइन। त्यस्तो टाइपको छु म, सोच्दाखेरि चाहिँ एकदम एकाग्र हुन्छु। अनि घरमा पनि तपाईँलाई यही विषयमा नै झगडा हुन्छ, डिस्कस हुन्छ होइन।
हजुर।
म लेख्नु बसिरह होला, गीत सुनिरह होला, एउटा त अब उनीहरूले त केही देख्दैन, यत्तिकै बसेको देख्छ, चार पाँचचोटि बोलाउँछ, बोलाइसकेपछि किन नबोली, अब ध्यानै हुँदैन।
तपाईँ अर्कै जोनमा जानुहुन्छ।
हजुर, त्यो हो, त्यो।
ओके, सो त्यो चाहिँ अवश्य पनि सुधार गर्नुपर्ने कुरा रहेछ।
हस्,
सो अहिले पनि सानो कमर्सियल ब्रेकको पालो, last commercial break, and you know very well on the other side of the commercial break हामीसँग एउटा एकदमै इन्ट्रेस्टिङ सेगमेन्ट आउँदैछ। कोही नजानु होला, कार्यक्रम सुन्दै हुनुहुन्छ the opening page, म स्मिताको साथ। अहिले पनि सानो break. Okay, welcome back people. That was the last commercial break for this very show. कार्यक्रम सुन्दै हुनुहुन्छ the opening page, म स्मिताको साथ, र आज हामीले जीवनका पानाहरू उजागर गर्दैछौँ। डिरेक्टर, स्क्रिप्ट राइटर, उहाँले चाहिँ स्क्रिप्ट राइटर भनेको चाहिँ मन पराउनुहुन्छ। सो स्क्रिप्ट राइटर फर्स्टमा भनौँ, त्यसपछि निर्देशक भनौँ। सो उहाँ हुनुहुन्छ none other than Suraj Subba Nalbo. र यस, अब भने सुरजजी, हामीसँग एउटा लास्ट सेगमेन्ट रहेको छ, फास्ट एन्ड फ्युरियस भन्ने। You have to be very fast. यसमा सोचेर चाहिँ जवाफ नदिनु होला, तपाईँ अलिकति सोचेर बोल्नुहुन्छ, एज you said धेरै ओभर थिङ्क गर्नुहुन्छ भनेर।
कोसिस गर्छु। हजुर,
सो यसमा चाहिँ सोच्न पाइँदैन, छिटो छिटो चाहिँ तपाईँले आन्सर दिनु पर्यो है त।
हस्, हजुर, ल म ready।
You ready?
Fast and Furious.
Awards, fame र मनी, कुन चुज गर्नुहुन्छ?
फेम।
फेम। फेम भइसकेपछि त पैसा आउँछ।
हजुर,
सो अवार्डले केही फरक पर्दैन, किनभने तपाईँले त धेरै अवार्ड्स पाइसक्नु भएको छ।
होइन, अवार्डले चाहिँ आत्मविश्वास दिन्छ, तर अवार्डको पछाडि लाग्यो भने त्यो आत्मविश्वास मर्छ।
दिन्छ। गुड, भेरी गुड। र अर्को चाहिँ रहेको छ, what's the best and worst thing of being a director? के राम्रो पक्ष र के नराम्रो पक्ष बिङ अ डिरेक्टर?
निर्देशकको नराम्रो पक्ष भनेको चाहिँ निर्देशक हुनु नै सबैभन्दा पहिला त राम्रो पक्ष भन्छु, किनभने सबैको क्रिम निकाल्नु सक्नुपर्छ होइन। र नराम्रो पक्ष भनेको चाहिँ भनौँ सबै काम आफै गर्छु भन्ने जुन निर्देशकले सम्झिन्छ त्यो चाहिँ निर्देशकको लागि नराम्रो पक्ष हो। म चाहिँ काम चाहिँ बाँड्नुपर्छ।
काम चाहिँ बाँड्नु पर्यो। ओके, सो अनदर वान, अब तपाईँले चाहिँ यो डिरेक्टर्सलाई ऱ्याङ्क गर्नु पर्यो अकर्डिङ टु your preferences है। निश्चल बस्नेत, दिपेन्द्र के खनाल, मिनबहादुर भाम, रामबाबु गुरुङ, Pradeep Bhattarai.
Mirbahadur Bam number 1, number 2 Dipendra K Khanal, number 3 Nischal Basnet, number 4 Rambahadur Gurung.
Okay, so Minbahadur Bam चाहिँ तपाईँको फर्स्टमा हुनुहुन्छ, पहिलो रोजाइ।
हजुर, पहिलो रोजाइमा छ
ओके, सो अनदर क्वेसन, अब rate these actors according to their acting skills. अब तपाईँले हेरिसक्नु भएको छ, सौगात मल्ल हुनुहुन्छ, दयाहाङ राई, खगेन्द्र लामिछाने, विपिन कार्की, अर्पण थापा, विल्सन विक्रम राई र गौरव पहाडी। बायस नभइकन।
Wilson Bikram Rai,
Okay, that's cool. र अर्को रहेको छ last question, match these followings. अब यो तपाईँले अगाडि हेरिसक्नु भएको छ, हामीसँग प्रियङ्का कार्की हुनुहुन्छ, ऋचा शर्मा, केकी अधिकारी, नम्रता श्रेष्ठ, मेनुका प्रधान। अब म्याच हुने कुराहरू चाहिँ तल रहेको छ, sweet as honey, too hot and spicy, more exercise, acting class, beauty with brain.
Namrata Shrestha beauty with brain, Priyanka Karki sweet as honey,
Honey, okay. Richa Sharma,
too hot and spicy,
okay. Keki Adhikari, Menuka Pradhan, more exercise, fit हुनुहुन्छ जस्तो लाग्यो, अप्सन नभएर हो।
acting classes, more ex.
Okay, thank you so much.
Fast and Furious.
All right, so yes, that was Fast and Furious. You played well. Thank you so much. र अब भने चाहिँ कार्यक्रमको अन्तिम चरणमा आइसकेका छौँ हामी, र अब आफ्नो दर्शकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ? अब हाम्रो त श्रोता भयो, तपाईँको त अवश्य पनि दर्शक हुनुहुन्छ। तपाईँको फिल्म आउँदैछ रातो घर होइन, ज्येष्ठ 19 गते रिलिज हुँदैछ।
19 गते।
सो
हजुर, मैले बारम्बार एउटै कुरो, म जब म निर्देशन गर्छु, निर्देशक बन्छु, 12 वर्षपछि जब म फर्केँ म निर्देशनमा, त्यसपछि मैले एउटा मोटोलाई समातेँ, एउटा परिभाषा बनाएँ कि चलचित्र भनेको मनोरञ्जन मात्र होइन, विचार पनि हो। कि मनोरञ्जन नै मनोरञ्जनले भरिएको त्यो पनि पूर्ण चलचित्र होइन, विचारै विचार लादिएको त्यो पनि पूर्ण चलचित्र होइन। सिनेमा भनेको चाहिँ एउटा बालकले चाहिँ जसरी खेलाउना खेल्दाखेरि जति रमाइलो गरिरहेको हुन्छ उसले, त्यति नै उसको मानसिकतामा वृद्धि पनि भइरहेको हुन्छ। कि सिनेमा त्यस्तै हुनुपर्छ कि दर्शकले चलचित्र हेर्नु हुँदाखेरि जति त्यो रोमाञ्चित बनाउँछ त्यो सिनहरूले, जति रमाइलो गर्नुहुन्छ, त्यति नै सिनेमा छुटेर गइसकेपछि के विचार पनि दिन सक्नुपर्छ त्यो चलचित्रले। र मैले विगतमा जति चलचित्रहरू बनाएँ, राम्रा चलचित्र, नराम्रा चलचित्र, केही चलचित्रहरू असफल पनि भएका छन् मेरा, होइन, त्यो आधारमा। तर ती सबै चलचित्रमा मनोरञ्जन पनि दिएको छु, विचार पनि दिएको छु। त्यस्तै रातो घरमा चाहिँ मैले पूर्वको चाहिँ लोकल केटाहरू जो चाँडै पैसा कमाउन चाहन्छन्, उनीहरूको यथार्थको नजदिक रहेर बनाउने कोसिस गरेको छु। जुन भोगाई, जुन चिजहरू चाहिँ मैले पूर्वमा म स्वयं धरान बस्ने भएकोले गर्दाखेरि मैले कतिपय चिजहरू देखेको पनि छु, सुनेको छु, भोगेको छु। यी सबै चिजहरूलाई सङ्कलन गर्ने कोसिस गरेको छु रातो घरमा। र जेठ 19 गते योभन्दा अगाडि जसरी मेरो चलचित्रहरूमा दर्शकहरू तछाट मछाट गरेर आइदिनुहुन्थ्यो, त्यसरी नै जेठ 19 गतेमा आइदिनुहोस् र मेरो चलचित्रले चाहिँ अवश्य पनि निराश बनाउँदैन भन्नेमा म पूर्ण विश्वस्त छु।
सो तपाईँको फ्यानहरू त अवश्य पनि तपाईँको चलचित्र हेर्न आउनु नै हुन्छ। जुन तरिकाले तपाईँले भन्नुभएको छ अवश्य पनि धेरै दर्शकहरू आउनुहुन्छ होला। So wish you all the best. नयाँ वर्षको शुभकामना।
यहाँलाई पनि हार्दिक हार्दिक मङ्गलमय शुभकामना र अर्को साल फेरि पनि यहाँसँग यसरी नै श्रोतामाझ आउने अवसर पाऊँ। धन्यवाद।
र अब भने चाहिँ जाने बेला भइसक्यो। सबै साथीहरूलाई धेरै धेरै धन्यवाद, कार्यक्रम सुनिदिनु भयो। अर्को हप्ता म फेरि पनि उपस्थित हुनेछु। त्यतिन्जेलसम्म म स्मितालाई बिदा दिनुहोस्। नमस्ते।